अमेरिका–दक्षिण कोरियाको सैन्य अभ्यासबीच किम जङ्ग उनद्वारा 12 न्यूक्लियर–सक्षम मिसाइल परीक्षण। किम जोङ उनले शनिबार 12वटा न्यूक्लियर–सक्षम 600 मिमी बहु रकेट लन्चर मार्फत गरेको जीवन्त प्रक्षेपणको प्रत्यक्ष निगरानी गरेका छन्। यो परीक्षण अमेरिका र साउथ कोरिया बीच सञ्चालन भइरहेको वार्षिक सैन्य अभ्यास फ्रिडम सिल्डका क्रममा गरिएको हो। उत्तर कोरियाको सरकारी समाचार संस्था कोरियन सेन्ट्रल न्युज एजेन्सीका अनुसार प्योङयाङ नजिकै सुन्नान क्षेत्रबाट दुई आर्टिलरी कम्पनीले प्रहार गरेको मिसाइलहरू करिब 364 किलोमिटर टाढा पूर्वी समुद्र स्थित लक्ष्यमा 100% सटिकताका साथ लागेका थिए। साउथ कोरियाका सेनाले भने कम्तीमा 10वटा ब्यालिस्टिक मिसाइल जस्ता प्रक्षेपणहरू पत्ता लगाएको जनाएको छ। उता जापानले मिसाइलहरूले करिब 80 किलोमिटर उचाइ हासिल गरेको र ती आफ्नो आर्थिक क्षेत्रभन्दा बाहिर खसेको पुष्टि गरेको छ। यो प्रक्षेपण डोनाल्ड ट्रम्पले किमसँग सम्बन्धित भेटवार्ताबारे टिप्पणी गरेपछि भएको हो। यसअघि किमकी बहिनी किम यो जोङले अमेरिका–दक्षिण कोरियाको संयुक्त अभ्यासलाई उत्तर कोरियामाथि आक्रमणको तयारी भन्दै कडा चेतावनी दिएकी थिइन्। प्रक्षेपण निरीक्षणका क्रममा किमकी छोरी किम जु एले पनि उपस्थित रहेको बताएको छ, जसलाई उत्तर कोरियाको सम्भावित उत्तराधिकारीका रूपमा समेत हेरिँदै आएको छ। उत्तर कोरियाले प्रयोग गरेको KN-25 प्रणाली छोटो दूरीका ब्यालिस्टिक मिसाइलहरू सरह क्षमतायुक्त बहु रकेट लन्चर भनिन्छ। उत्तर कोरियाली नेतृत्वका अनुसार यसमा उन्नत निर्देशन प्रणाली प्रयोग गरिएको छ र यसलाई रणनीतिक न्युक्लियर प्रहारका लागि उपयुक्त बनाइएको छ। यो परीक्षण पछिल्लो करिब 2 वर्ष लगातार सबैभन्दा ठूलो एकैसाथ गरिएको प्रहार भएको अन्तर्राष्ट्रिय विश्लेषकहरूले बताएका छन्।